मैले भनेको थिएँ नि मेरो माइतीवालाको लागि राम्रो नास्ता लिएर आउनु भनेर।
ल्याउन त ल्याएको थिएँ।
हुन्छ, समोसा कुन चाहिँ राम्रो खाजा हुन्छ र?
अरू के ल्याउनु र?
किन अलिकति अगाडि गएको भए तिम्रो खुट्टा दुख्थ्यो र? राम्रो खालको पेस्ट्री ल्याउन सक्थ्यौ, राम्रो खालको पकौडा, नमकिन गुजियाहरू, तर ल्यायौ के? त्यही खानमा नलाग्ने नमिठो कुहिएको समोसाहरू।
कुहिएका थिएन, एकदमै ताजा थिए तनु, तिम्रो कसम, मैले पाक्दै गरेको ल्याएको हो, ताजा थिए।
एकदम चुप लाग। हे भगवान, मेरो त भाग्य नै खराब, यस्तो पङ्गु मान्छेसँग बिहे गरेर। तिमी एउटा काम गर, तिमी यहाँबाट गइहाल त, मेरो टाउको एकदम तातिसक्यो, अब यहाँ एकछिन पनि बस्यो भने नि। आफ्नै श्रीमती तन्नुको रिस देखेर बिचरा शिबु त्यहाँबाट भागे। शिबु एक सिधा सादा मान्छे थिए, तर उनकी श्रीमती तन्नु एकदमै खतरनाक महिला थिइन्। तन्नुसँग पिटाइ खाइसकेपछि बिचरा शिबु घरको सामुन्ने रहेको पार्कमा गएर बसे। त्यहाँ बसेर उनले आफ्नो भाग्यलाई कोसिरहेका थिए कि त्यतिखेर उनको पछाडि ढाडमा एक जोडले मुक्का लाग्यो। एक नम्बरको कामचोर छौ, घरबाट निस्केर तिमी यहाँ आएर आराम गरेको, सब्जी चाहिँ कसले लिएर आउँछ?
जाँदैछु जाँदैछु, ल्याइहाले ल्याइहाले।
बिचरा शिबु आफ्नो टेढो ढाड लिएर बजारतिर लागिरहेका थिए र मनमा नै बडबडाइरहेका थिए।
हे प्रभु, यो चण्डाललाई मेरो भाग्यमा कसरी हाल्नुभयो? मैले के गल्ती गरेको थिएँ प्रभु, किन यसलाई पार्नुभयो मलाई? अरे यार, कसकी श्रीमती यस्ती हुन्छ मार्न लागि? कस्ती डङ्किनी परिछे।
शिबुको अनुहार निराश थियो। उनी बिस्तारै बिस्तारै अगाडि बढिरहेका थिए कि त्यतिखेरै उनको कुममा कसैले हात राखे। शिबुले सोचे कि उनकी श्रीमती तन्नु हुन्, तर त्यतिखेरै उनको कानमा एउटा आवाज पर्यो।
ओए शिबु, कहाँ जाँदैछस् त? अनि के साह्रो डराएको त? के भयो? के त नि त? ए त पो। के भयो? भाउजूले कुटेर तँलाई थला पारेर जस्तो छ। लु भन त भन, के भयो? उडा मेरो मजाक उडा। त पनि तँलाई मैले भनेर गल्ती गरेँ, मैले गल्ती गरेछु। ठिक छ ठिक छ, सरी यार, आज फेरि कुटाइ भेटिस् हो? हो यार, जहिले हात लाउँछ यार, वाक्कै भइसके। पहिलो जन्ममा धोबी पो थिए कि क्या हो? त्यस्तो हो भने छोड्दैन त, छोड्दे त्यसलाई। कति दिन धोबीको कुकुर बनेर बस्छस्? छोड्ने छोड्ने कुरा नगर यार, मलाई मार्छ त्यसले, भाँच्चे भाँच्चे, डर लाग्छ यार। त्यस्तो अब यस्तो उपाय लगाउनु पर्छ, त्यसो तँलाई आफै छोड्छे। यस्तो गर्न मिल्छ यार? कसरी भन त, तँसँग केही आइडिया छ? लु सिका न यार। अँ छ नि, तँ अर्को बिहे गर, त्यसपछि उसले तँलाई आफै छोडेर जान्छे। यही हो उपाय।
केतन एकदमै धेरै खुरापाती मान्छे थिए, तर यो पटक उनको राय शिबुलाई पनि मन परेको थियो। उनी त्यही दिनदेखि आफ्नो नयाँ श्रीमतीको खोजीमा हिँड्न थाले। फेरि केही दिन पछाडि पार्कमा उनलाई एउटी केटी नजर आयो, जसको कपाल एकदमै बाक्लो र लामो थियो। र फेरि
वाह, कति राम्री केटी, कति लामो बाक्लो कपाल, फेरि कति राम्री, मन नै कटक्कै भयो। अँ यही हो त्यो, यही हो त्यो। अब यसलाई बनाउँछु तन्नुको सौता। योसँग बिहे गरेपछि तन्नु त डाहालै मर्छे। कति राम्री छ यार यो केटी। त्यो अर्की चुडेल टाउकोमा जम्मा 6वटा कपाल छ, 6वटा कपाल लिएर हिँड्छे। अब यही हो मौका, त्यसलाई देखाउनै पर्छ। पख अब त्यो अर्की चुडेल 6वटा कपाल लिएर हिँड्छे।
शिबुले त्यो केटीसँग हाई हेलो भने र उनको कपालको तारिफै गर्न थाले। फेरि एक दिन शिबुले उनीसँग बिहेको प्रस्ताव राखे, जसलाई मोहिनीले स्वीकार गरिन्।
वक्रतुण्ड महाकाय सूर्यकोटि सम्प्रभा।
र फेरि कहाँ मरेको थियो पुरै दिन?
कहाँ जानु नि, मैले बिहे गरेँ। यो हेर तेरो सौता, मन भए बस न त जा, तेरै घर जा। अब यो केटी यहीँ बस्छे, मैले बिहे गरेँ। अब देख्छस् तैँले, अझ हेप अझ हेप। अब मन भए बस अब यहाँ, न त जा।
यो सुनेर तनुको आँखामा खुन उत्रियो र केही क्षणमै उनको हात शिबुको गलामा थियो। उता मोहिनीले आफ्नो श्रीमानलाई बचाउने कोसिस गर्न थालिन्, तर तनुले उनलाई पनि एक मुक्का हानेर बेहोस बनाइदिन्।
किन कुटिस् यसलाई? हेर तनु, त जे गर अब, म यही केटीलाई माया गर्छु। तैँले जेसुकै गर्दा भयो, मलाई बाल मतलब छैन, तैँले बुझिस्? सकियो अब।
शिबुले यति भनिसकेका थिए कि तनुले उनको घाँटी थिचेपछि उनको सासै अड्क्यो। मेरो श्रीमानदेखि टाढा भाग चुडेल, यति भनेर मोहिनीले तनुको कपाल समातिन्। त्यतिबेलै उनले लामो सास लिएर आफ्नो ओछ्यानबाट उठिन्। हे भगवान, यो कस्तो सपना देखेँ मैले। तनुले छेउमा हेरिन् त आफ्नो श्रीमानलाई त्यहाँ मस्त सुतिरहेकी देखिन्। उनले प्रेमले शिबुको शिरमा छोइन्। त्यति बेलै शिबु पनि डराएर उठे।
मैले के बिगारेँ? मैले के बिगारेँ क्या हो? गल्ती भयो, माफ पाऊ, नकुटो मलाई, प्लिज सरी।
साँच्चै यति भन त, तिमीलाई मेरो कपाल कस्तो लाग्छ?
धेरै राम्रो, अति राम्रो, साह्रै राम्रो, राम्रो छ त। के भएको हँ? रिसानी माफ पाऊ।
केही पनि होइन। आजबाट मैले कसम खाएँ कि तिमीलाई म कहिले पनि कुट्दिनँ, तर त्यो केतनदेखि टाढै बस्नु, बुझ्यौ?
हँ, को केतन? मैले चिनिनँ।
केही पनि होइन, सुत।
त्यो दिन पहिलोचोटि शिबु र तनु एकैसाथ मुस्कुराइरहेका थिए।
हेर छोरी, तिमीले कोसिस गर्नु कि तिम्रो यो लामो हात पछाडि नै रहोस्। अनि साडी लाउनु अनि त्यसको आँचल चाहिँ खुल्ला राख्नु, जसले यो तिम्रो लामो हात छोपियोस्। छिटो गर, केटापट्टिका मान्छे आउँदै होलान्, तबसम्म म भान्सामा गएर काम गर्दै गर्छु। खासमा समिता हेर्नमा त सुन्दर थिइन्, तर उनको हात एकदमै लामो थियो, जसका कारण उनकी आमालाई जहिले पनि उनको बिहेको चिन्ताले सताउँथ्यो। तर अस्मिता आफ्नी आमाको कुरा मानेर बिहेको लागि तयार हुन्छिन्। केही बेरपछि शुभम आफ्नी आमाको साथमा उनीहरूको घर आउँछन्। हेर्दा हेर्दै दुईजनाको बिहेको कुरा पक्का हुन्छ। तर लामो आँचलले छोपेर सारी लगाएका कारण उनको हात कसैले देख्दैनन्। फेरि केही दिनभित्रै दुवैजनाको बिहे भयो र शुभम उनलाई बिहे गरेर आफ्नो घर ल्याउँछन्। तर घर प्रवेश नगरिकन रिसाएर शुभम आफ्नो कोठातिर लाग्छन्। यो देखेर जानकीले उनलाई भन्छिन्, अरे छोरा, पर्खन एकछिन, कहाँ जाँदैछौ? दुवैजनाको गृह प्रवेश सँगै गर्नु जरुरी छ।
म त जान्न भित्र, के सारा लामो लामो हात रहेछन्, हेर्दै भूत जस्तो, स्वाट्टै बेगरिहाल्यो।
यो त के भन्दैछस्? त्यस पछाडि उनको नजर आफ्नी बुहारीको हातमा जान्छ। त्यति बेला उनी छक्क पर्छिन्, फेरि हाँस्दै भन्छिन्, अरे बुहारी, यो तेरो हातलाई के भयो? यो यति लामो कसरी भयो? आमा, मेरो हात त सानैदेखि लामो छ। हो र, यो तेरो लामो हात मेरो लागि एकदमै काम आउँछ। यसले कमसेकम माकुराको जालो पक्कै हटाउँछ। यो कुरा सुनेर सबै आइमाईहरू हाँस्न थाल्छन्। जानकी आफ्नो बुहारीलाई उनको कोठामा छोडेर आउँछिन्, जहाँ शुभम पहिलेदेखि नै सुतिरहेका हुन्छन्। समिताको स्वभाव एकदमै राम्रो थियो, जसका कारण उनकी सासूले उनलाई मन पराउँथिन्। तर उनले आफ्नो श्रीमानको मनमा ठाउँ बनाउन सकिनन्। तर एक राम्री बुहारी हुँदाहुँदै समिता आफ्नो ससुरालको सबै काम राम्रोसँग सम्हाल्छिन् र आफ्नो लामो हातको मद्दतले घरको काम चाँडै नै सक्थिन्। एक दिन, अरे शुभम छोरा, मलाई यो बट्टा झार्दे त, हेर्न यति धेरै माथि छ, मेरो हात पुग्दै पुग्दैन।
के निकाल्नु? हे, अफिस जान ढिलो भइसकेको छ, म भ्याउँदिनँ, म गएँ।
दिनुस् आमा, म निकालिदिन्छु।
म हुँदाहुँदै तपाईँलाई टेन्सन लिन जरुरी छैन। समिताले आफ्नो लामो हातले डब्बा निकालेर दिन्छिन्। यसरी नै बिहे भएको 6 महिना बित्छ, तर शुभमले समितालाई अझै पनि अपनाएका छैनन्। फेरि एक दिन अचानक शुभमको जागिर खोसिन्छ र उनले आफ्नो घर बेचेर कच्ची घरमा आएर बस्न थाल्छन्।
जहिलेदेखि यो लामो हात भएकी चुडेल घरमा आयो नि, सब लोदर लागेको छ। आमा, मैले भनेको मान्छे हो भने तिमी यसलाई घरबाट निकाल, तिमी यसलाई घरबाट निकालिहाल, यो लोदरे हो।
छोरा, यो सब त भाग्यको लेखा हो। जो भाग्यमा लेखेको हुन्छ त्यही हुन्छ। यसमा यो बिचरीको के दोष छ?
ए, तिमी पनि फस्यो यसको जालमा? ठिकै छ, म चाहिँ अब यसको जालमा पर्दिनँ, तिमी नै बस यो भूते हात आइमाईसँग, म हिँडेँ यो घर छोडेर।
शुभम त्यो घर छोडेर जान्छन्। अब दुवै सासु बुहारी एक्लै बसेर आफ्नो गुजारा चलाउँदैछन्। घर चलाउनका लागि समिता जमिनदारकोमा काम गर्न थाल्छिन्। उनी काममा जुन बाटोबाट जान्थिन् त्यहाँ बजार लाग्ने गर्थ्यो, जहाँ एक बिकानेरको साथमा पानीपुरीवालाले आफ्नो ठेला लगाउँछन्। यो बजारमा पानीपुरी कति धेरै बिक्री भएको, जबकि यो पानीपुरीवाला ग्राहकको साथमा कति धेरै किचकिच गर्छन्। कि म पनि पानीपुरी बनाएर बेचौँ? त्यसै पनि आमाले भन्दै थिइन् कि म जतिको राम्रो पानीपुरी कसैले बनाउँदैन। समिता 2 महिनासम्म जमिनदार कहाँ काम गर्छिन् र फेरि उनले जुन पैसा पाउँछिन् त्यसले पानीपुरीको लागि सामान किन्छिन्, साथै पुरानो ठेला पनि किन्छिन्। फेरि धेरै पानीपुरी बनाएर त्यही बजारमा ठेला लगाएर बस्न थाल्छिन्। पानीपुरी खानुहोस्, आउनुहोस्, तित्रीको मिठो अमिलो पानीको साथमा मिठो मिठो पानीपुरी खानुहोस्, मात्र 10 रुपियाँ प्लेटमा। हिँड न रिया, एकदमै पानीपुरी खान मन लागेछ, जाउँ न। होइन होइन, म त जान्न। हेर त उसको हात कस्तो खालको छ, चुडेल जस्तै लामो। मैले फिल्ममा हेरेकी छु, चुडेल मान्छेको रूप लिएर पानीपुरी बेच्न सक्छ। त पढेलेखी भएर पनि यस्तो खालको कुरा मूर्ख जस्तो कुरा गर्छस्? म त जान्छु खान। दुवैजना उनको ठेलामा पुग्छन्। आफ्नो लामो हातले छिटो छिटो उनीहरूलाई पानीपुरी खुवाउँछिन्। खाएर उनीहरू दुवैजना खुसी हुन्छन्। कति धेरै मिठो पानीपुरी, हामीले त अहिलेसम्म खाएकै छैनौँ। वाह, कस्तो मजा आयो। तिम्रो यो लामो हातमा त साँच्चीकै जादु रहेछ।
यसरी स्मिताको ठेलामा पानीपुरी खाने ग्राहकको एकदमै भिड लाग्न थाल्छ। उनले सानो सानो प्याज काटेर, धनियाँ हालेर, मटर हालेर, आलुमा मसला मिसाएर अमिलो मिठो पानीको साथमा पानीपुरी दिन्छिन्, जसको स्वाद एकपल्ट जसको मुखमा लाग्यो त्यो फेरि अर्को दोकानमा जाँदै जाँदैन थियो। एकदमै धेरै कमाई हुन्छ। बिस्तारै बिस्तारै त्यो लामो हातवाली केटी पानीपुरी वाली भनेर चिनिन थाल्छिन्। अब सबै उनकै पानीपुरी खान आउँदथे, अर्को ठेलामा कोही पनि जाँदैनथे। एकदमै राम्रो पैसा कमाउँछिन् र आफ्नो सासूको एकदमै राम्रो ख्याल गर्छिन्। आफ्नो श्रीमतीको यति राम्रो प्रगति देखेर शुभम आफ्नो गल्तीको एहसास गर्छन् र उनी समितासँग माफी माग्छन्। समिताले पनि उनलाई माफ गरिदिन्छन्। त्यसपछि दुवैजना श्रीमान श्रीमती मिलेर पानीपुरी बेच्न थाल्छन् र एउटा नयाँ सुन्दर ठूलो घर निर्माण गर्छन्।
Best Buddies. Hello friends.
Thanks for watching this video.
अगर आपको ये वीडियो पसंद आया है तो प्लीज लाइक, सब्सक्राइब, कमेंट्स करें इस वीडियो पर और हाँ, शेयर करना भी ना भूलें।
और भी मजेदार वीडियो देखने के लिए नीचे दिए गए बेल आइकॉन को दबाएं।
देखते रहिए बेस्ट बडीज।